यसपल्टको चुनाव जलाउने कि बनाउनेहरूका बीचको चुनाव हो। देश बनाउने बचाउने कि देश जलाउनेका बीचको चुनाव हो। हामीले जलाउने खालकालाई, बिगार्ने खालकालाई भोट दिनुहुन्न भन्नुभयो उहाँले, बनाउने खालकालाई दिनुपर्छ भन्नुभयो। त्यो सही कुरा हो। तर यसपल्टको चुनाव यस ठाउँमा मैले भन्नुपर्दा धिमाल जातिका लागि विकासका लागि बजेट राख्ने र बजेट काट्नेहरूका बीचको चुनाव पनि हो। यो प्रथम नागरिकहरूको नगरपालिका, यस ठाउँको जनप्रतिनिधि संस्था नगरपालिकामा प्रथम नागरिक भनेर शालिग राख्नेहरू र शालिग भत्काउनेहरूका बीचको चुनाव पनि हो। भत्काउनेहरूलाई यसपल्ट साथ दिनु हुँदैन, मत दिनु हुँदैन। र यो चिया बगानबाट गेटबाट उत्तर आउने बाटो, त्यसका लागि 3 करोड छुट्याइएको थियो। त्यो एडिबीले बनाउने भनेको थियो, हामीले एडिबीले बनाउने भनेको, एडिबीले बनाउने भनेको थियो। त्यो पनि यहाँ मैले आएर त धेरै उपयोग गर्ने होइन, यहीँका जनताले गर्थे। तर म सरकारबाट हटेपछि त्यो बजेट काटिदियो, त्यो योजना नै काटिदियो, अहिले त्यो छैन। यस्तै स्थितिमा त्यो बाटो बन्दैन। तर 21 गते हामीले फैसला गर्नुपर्नेछ। 21 गते पछिको सरकार हामी बनाउँछौँ र फेरि त्यो बजेट ल्याउँछौँ। त्यसकारण तपाईँहरूले किन भोट हाल्नुपर्छ भन्दा।